ब्लगमा नयाँ अनुहार पनि देखिएका छ। ठिक छ, नयाँ कफी खाँदै अनि कुराहरू गर्दै आजको ब्लग सुरु गर्नेछौँ है त। जोडिराख्नुहोस् है, नजानुहोस् है। हाम्रो ब्रदर चाहिँ विदेशी जस्तो अनुहार देखिनुहुन्छ, यसमा के छ राज तपाईँको? भन्नु छ सरी है, हाम्रो एमआरपी को ढेँडो खाने भने है, फेरि एमआरबी चाहिँ बागलुङबाट होइन, पोखरा बागलुङ होइन, अनि एमआरपी होला होला। हेलो बोन्दिया, नमस्ते, गुड मर्निङ भन्न चाहेँ तपाईँहरू सबैजनालाई। आजको दिन फेरि हामी सुरु भइसकेका छौँ। सुरु भएँ भन्दै गर्दाखेरि कसरी सुरु भयो भन्दै गर्दाखेरि भनेपछि कफी खाएछन् भन्ने कुरो बुझ्नु पऱ्यो तपाईँहरूले। हामी कफी खाँदैछौँ। आज हाम्रो ब्लगमा नयाँ अनुहार पनि देखिएका छ। नयाँ अनुहार भन्दै गर्दाखेरि चाहिँ सधैँ देखिराखेको एकजना हिरो भाइ हाम्रो रुद्र ब्रदर, अनि अर्को एउटा हाम्रो पुरानो लाउरे है, धेरैजनाले चिन्नुहुन्छ।
Like subscribe.
okay, एकजना लाउरे हाम्रो गाडी किन्ने मान्छे चाहिँ उता हुनुहुन्छ, बडो खतरा मान्छे हुनुहुन्छ उहाँ चाहिँ। ओके ल ठिक छ, हामी कफी खाँदै अनि कुराहरू गर्दै आजको ब्लग सुरु गर्नेछौँ है त। जोडिराख्नुहोस् है, नजानुहोस् है।
मैले गाडी बेच्ने भनेको होइन, मैले फेसबुकमा पनि हालेको थिएँ, तर दाइले किन्नु भएन गाडी।
उनको चाहिँ रेनल्टको 5 सिटर गाडी छ। गाडी चाहिँ बबाल छ, अटो गाडी हो, यस्तो राम्रो छ। तर अब मलाई चाहिँ 7 सिटर चाहिएको भएर मात्रै मैले किन्न पाइनँ, नत्र भने उसको गाडी लिने भन्ने सोच थियो मेरो चाहिँ। अनि अब हेर्दै जाउँ, उनको गाडी बिक्री भयो भने फेरि कफी खानुपर्छ। पार्टी त जसरी हुन्छ यसो यसो गरी कफी खाने हो क्या फेरि, होइन। हाम्रो ब्रदर चाहिँ विदेशी जस्तो अनुहार देखिनुहुन्छ, यसमा के छ राज तपाईँको? यसमा
उहाँ चाहिँ ब्राजिलियन
माइक अलिक अगाडि राख त, तपाईँ केही बोल्नु पर्दैन क्या, राख्नु मात्रै। अब विदेशी जस्तो देख्छ त के गर्ने भन्नु न। तिमी राखेको, तिमी चाहिँ केही भन नि त,
मेरो त अघि भनिसकेको छ कुरो।
के छ?
ठिक छ दाइ, यस दाइको भ्लगमा यसरी देखिन पाउँदा एकदम खुसी लागेको छ। अनि अब सबैले लाइक अनि सब्सक्राइब गरिदिनु होला, अनि फलो नगर्नु भएकोहरूले नि फलो गरिदिनु होला।
अहिले तपाईँले देख्दै गर्नुभएको जेम्स भनेको चाहिँ यो जेम्स र यो जेम्स चाहिँ फरक जेम्सहरू हो। फेरि एउटै जेम्स रहेछ भन्ने होला होइन। हामीसँग दुईवटा दुईटै जेम्स छ, दुईवटा दुईवटा जेम्सहरू हाम्रो बिचमा बसेर कफी खाँदै गर्दा अर्को जेम्स पनि छ चर्चमा।
अर्को एकजना हुनुहुन्छ भन्नु भएन,
धेरै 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 जेम्सहरू छ हाम्रो।
अर्को जेम्स छ, अर्को पनि जेम्स छन्, फेरि चारवटा जेम्स छन्।
ए ठ्याक्कै म त अन्जिलको गाडी आयो भनेर नै हो त्यो गाडीहरू।
एक दिन चारवटै जिम्मेदार राखेर भ्लग गर्नुपर्ने भएको छ।
चारवटै जेम्स बसेर ए जेम्स भन्नु पनि भएको छ।
अब हामी लाग्नु पर्यो दाइ होइन, हाम्रो भेटघाट फेरि पछि यसरी नै हुन्छ। अनि अब दाइले गाडी किन्दाखेरि चाहिँ हामी यसरी नै भेटेर कफी खानुपर्छ दाइको तर्फबाट पार्टी।
ल बबाल, बबाल कफी खानुपर्छ। ल डेन्जर कफी आउला।
ल ल ल ल हुन्छ, ल हामी लाग्यो।
ल है, तपाईँ पनि अब नयाँ गाडी छ, मिलाउनुहोस्, राम्रो गर्नुहोस् है। ल ल ल, बोत रबाले भर्सेस।
ओके ल।
हेलो हेलो, फेरि हामी अन्जिललाई भेटिसकेका छौँ। उफ, अन्जिल भन्न आएछ, सरी है। हाम्रो एमआरपी मिस्टर पोर्चुगल हाम्रो बिचमा हाम्रो भेट भइसकेको छ। अनि पानी पर्दै थियो, दौडा दौड, त्यो बिचमा चाहिँ भिडियो बनाउन सकेन, नत्र भने यो भिडियो पनि बनाउला भनेर सोच्दै थियो। ल है, जिन्जी साथीहरू अनि जिन्जी भन्दा जिन्जीको दाजुभाइ साथीहरू अनि जिन्जीको काकाहरू पनि सबैजना तपाईँहरूलाई यो भ्लगमा हामी स्वागत गर्न चाहन्छु। अब हामी अलिकति सामानहरू उठाउने अनि त्यसरी हिँड्ने गर्दैछौँ। हाम्रो पछाडिको साथीहरू पनि हुनुहुन्छ, हेलो हेलो भनिदिनु है। हेलो हेलो, बोन्दिया भन्दै हुनुहुन्छ। यो चाहिँ बोन्दिया भनेको चाहिँ अनि हेलो गुड मर्निङ भनेको हो पोर्चुगिज ल्याङ्ग्वेजमा। अनि तपाईँहरूलाई यो हामीसँग कुरा गर्दै गर्दै बोल्दै बोल्दै गर्दाखेरि चाहिँ पोर्चुगिज ल्याङ्ग्वेज पनि पहिलादेखि सुनिरहेकै हो भन्ने जस्तो बनाइदिउँ भनेर पनि अनि अलिअलि यसरी चाहिँ बोलेको हो, बोन्दिया बोन्दिया भनेर। ओके, यो चाहिँ खै के गरे आज यिनीहरू मान्छेहरू, हामीलाई पो आँखा तर्दैछ अझ। ल ठिक छ, ल ल हिँड्दैछौँ, डुल्दैछौँ, सामान लिँदैछौँ, के के हुँदैछ सबै तपाईँहरूलाई अपडेट हुनेछ है। अनि तपाईँहरूले अहिले टिकटकमा एउटा हेर्नुभयो भने पैसा पैसा नपाइने भनेको त्यो एउटा भिडियो पनि आएको छ, त्यो पनि हेर्दै गर्नु होला। ए रमाइलो गर्नु पर्यो लाइफमा होइन साथीहरू। चिसो चिसो मौसम छ, अनि यस्तो चिसोमा पनि हामी चाहिँ हिँड्दैछौँ, डुल्दैछौँ। अझ यो एकजना दिदी हेर्नु त, ल यस्तो चिसोमा पनि यसरी हावा चलिरहेछ, हिँडिरहेछ। यो छ, आज एकदम चिसो छ, आज एकदमै माहौल चाहिँ एकदमै यो मान्छेहरूलाई चाहिँ च्यालेन्जवाला माहौल छ भनेको चाहिँ कोदाको पिठोसँग ढिँडो खाने भन्ने कुरा है। फेरि हाम्रो चाहिँ मान्छेहरूलाई एकदम गलत बुझाइ हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ ओहो चिसो छ, चिसोले हामीलाई च्यालेन्ज गर्यो भनेर अनि अरू नै कुराहरू खाने गर्छन्। तर मैले भन्दै गरेको चाहिँ कोदाको ढिँडो खाने भने है। फेरि सामान लिए अनि अब गाडीतिर लाग्दैछौँ हामी। सामान लिएर रेस्टुरेन्टमा अनि पुगिहाल्नुपर्ने छ, छिटो छिटो जानुपर्ने भएछ। सामान कहाँ पुग्यो, कता राखे गाडी केटाहरूले? ओके ओके, यता छन्, सामान हाल्दैछन् केटाहरू। सामान लिएर बाहिर निक्लिसकेछौँ हामी। अब जाने तयारी गर्दैछौँ। अलिअलि सामानहरू लिए, सालमनहरू त्यहीहरू हो। खासमा त्यो चाहिँ अब रेस्टुरेन्टमा पनि ल्याउँछ ल्याउन चाहिँ, तर तिनीहरूको टाइमिङ र अनि त्यो अलिक लामो समय भइसके पछाडि चाहिँ अनि तिनीहरूले त्यो बिग्रेको सालमन पनि एड गर्ने भएको भएर अनि हामीले चाहिँ आफैले त्यो पनि बाटो पनि परिहाल्छ, अनि एकछिन छिटो हुँदै गर्दाखेरि आफैले लिउँ न भनेर पनि त्यसरी गर्न थालिरहेछ। अब यो छ गाइज है, मैले चाहिँ गाइज पनि भन्दैछु, जिन्जी पनि भन्दैछु, सबैजनालाई समेटौँ भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य हो। त्यही भएर तपाईँहरूले हामीलाई त गाइज भन्यो भनेर ठुलोहरूले चाहिँ त्यस्तो नभन्नु होला, तपाईँहरूलाई रेस्पेक्ट गर्छु म, होइन। अनि सानोहरूलाई हामीलाई पनि गाइज भन्छ यार नभन्नु होला, तपाईँहरूलाई म माया गर्छु म, होइन। हस्, thank you, thank you. फेरि जोड्यौँला है, कतै नजानु है, कतै नजानु, स्क्रोल त गर्दै नगर्नु। आज एकदमै रमाइलो छ, दिन पनि राम्रो छ, सबै चिसो चिसो भइरहेछ है। अनि यही छ कुराहरू चाहिँ। के छ के
आज कस्तो यो दारीमा लाउनु पर्ने जेल है, बियर्ड ओइलले लगाएर गाइयाले मस्त गर्ने।
लाजै मर्दो फेरि, जसको कपाल छैन उसलाई के भने होला फेरि, के भन्छ होला।
तल त छ त।
ए दारीको कुरा गरे हो, ल ल ल, दारीको कुरा भए त राम्रै कुरा भयो। यो साथीभाइहरू चाहिँ जेल लगाउने कुरा हुँदैछ दारीमा। अब थाहा छैन यो कतिको राम्रो हो नराम्रो हो, तपाईँहरूले कमेन्टमा चाहिँ सजेस्ट गरिदिनु पऱ्यो भाइलाई उसको दारीमा चाहिँ के गर्ने हो भनेर है,
है गाइस, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला उसलाई, उसको लागि दारी चाहिँ के गर्ने कस्तो गर्ने भनेर, कुन दारी राम्रो सुहाइरहेछ भन्नु होला हाम्रो जेम्स भाइलाई है। ल ल ल। अनि उसले चाहिँ कतारदेखि पर्फ्युम मगाउने कुरा हुँदैछ, अत्तर, अत्तर पनि तपाईँहरूलाई भोलि हामीले सुँगाउने छौँ होइन, हामीसँगै जोडिनुहोस्। आजको ड्राइभिङ हामी अलि फास्ट गर्दैछौँ, छिट्टो पुगौँ भनेर पनि हो। अनि कुदाउने राइडरलाई पनि तपाईँले हेर्दै हुनुहुन्छ। हामी रेस्टुरेन्ट पुग्नु पुग्न थालिसकेका छौँ। राइडरको राइडिङ स्किल्स चाहिँ कसरी यस्तो भयो भनेर एउटा प्रश्न लाग्छ बेला बेलामा, कसरी यस्तो राइडिङ गर्न सक्ने होला, वाउ होइन। एमआरपीलाई देख्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ तपाईँहरू? अनि हाम्रो एमआरबी चाहिँ बागलुङबाट होइन, पोखरा बागलुङ होइन, अनि एमआरपी पनि फ्रम पोखरा है फेरि है, don't mind ल। पैसा पैसा नभने पैसाले लैजाला तँलाई एक दिन, बुझे।